The Voice of Nepal Kids season 5 कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ त? अहिले भोइसको अफिसियल फेसबुक पेजमा हेर्ने हो भने त्यहाँनिर भोइसको टिमले कोचहरू अनुमान गर्न लगाइराखेको छ, तर भोइस कहिलेदेखि आउँछ भन्ने कुरा अझै पनि टुङ्गो लागेको छैन। आउनुहोस्, आज भोइस अफ नेपाल किड्स कहिलेदेखि दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउँछन् त्यो विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, भोइस अफ नेपाल किड्सको सिजन 5 केही समय अघि नै डिजिटल अडिसन सुरु भइसकेको थियो भने ब्लाइन्ड अडिसनको लागि दर्शकहरू प्रतीक्षा गरेर बसेका छन् र कोचहरू को को आउने भन्ने पनि अन्यलमै छन्। अहिलेसम्म भोइसको टिमले भने कोचलाई आधिकारिक रूपमा सार्वजनिक गरेको छैन, तर भने दर्शकहरूलाई अनुमान लगाउन आग्रह गर्दै विभिन्न पोस्टहरू सार्वजनिक गरिराखेको छ र त्यसमा धेरैले त्यहाँनिर उसको हेयर स्टाइल, त्यसै गरी उसले लगाएको कानमा लगाएको टप देखेर धेरैले चाहिँ अर्जुन सापकोटा हुन सक्छन् र उनको शरीर जस्तै त्यस्तै दुब्लो पातलो मान्छेलाई देखाइएको छ र पुरै फेस भने रिभिल गरिएको छैन र त्यहाँनिर कोच को हुन सक्छ अनुमान गर्नुहोस् भनिएको छ र त्यसमा चाहिँ धेरै व्यक्तिहरूले अर्जुन सापकोटा हुन सक्छन् भनिराखेका छन् र वास्तविकता के हो त अझै तपाईँहरूले थाहा पाउनको लागि धेरै समय लाग्नेछ र त्यो हामी तपाईँहरूलाई पक्कै पनि जानकारी गराउने नै छौँ। त्योभन्दा पहिले भोइसको ब्लाइन्ड अडिसन कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। भोइसको अफिसियल फेसबुक पेजमा आएका जुन भिडियोहरू छन् त्यसमा यदि अर्जुन सापकोटा हुन् भने पुराना कोच को आउट हुन सक्छन् त? खेम सेन्चुरी पक्कै पनि लोकझर्नाका कोच हुन् र खेम सेन्चुरी जस्तै लोकझर्नाकै अर्को एकजना व्यक्ति अर्जुन सापकोटा आए भने उनको भोइसको अर्थात् किड्सको यात्रा यही टुङ्गिनेछ र अर्जुन सापकोटाले कोचको भूमिका निर्वाह गर्नेछ। र यदि अर्जुन सापकोटा होइनन् भने को होला तपाईँले पनि यस भिडियोमा पनि अनुमान लगाउन सक्नुहुनेछ। र आज भने हामी भोइसमा कहिलेदेखि ब्लाइन्ड अडिसनमा दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउँछन् त्यो विषयमा केही जानकारी दिनेछौँ। त्यसको लागि भने कोचहरू आधिकारिक रूपमा सार्वजनिक हुनेछ र आधिकारिक रूपमा सार्वजनिक भइसके पश्चात दर्शकहरूले यदि ब्लाइन्ड अडिसनको सुटिङ हलमै गएर हेर्न चाहन्छन् भने त्यसको लागि पनि नोटिस आउनेछ र त्यो पश्चात चाहिँ दर्शकहरूलाई थाहा हुनेछ कि कोच को हो भन्ने कुरा। यदि तपाईँ फिजिकल्ली भोइसको स्टुडियोमै गएर तपाईँले ब्लाइन्ड अडिसनका विभिन्न एपिसोडहरू सुटिङ हेर्न यदि अवसर जुटाउनु भयो भने पक्कै पनि त्यहाँनिर देख्नुहुनेछ। र त्योभन्दा पहिले चाहिँ अब भोइसमा यसरी ब्लाइन्ड अडिसन सुटिङ भइसके पश्चात पनि त्यसको सम्पादनको काम धेरै लामो समयसम्म जान्छ। लगभग एक हप्ताभित्र त्यसको सम्पादन भइसक्छ र एक हप्तापछि चाहिँ दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउँछन्। अहिले आधिकारिक रूपमा कोचहरू सार्वजनिक नहुँदै अझै पनि भोइसले बोलाएको छैन दर्शकहरूलाई स्टुडियोमा। त्यसकारण पनि अझै एक महिनाभित्रमा चाहिँ पक्कै पनि दर्शकहरूले हेर्न पाउँछन् र अझै पनि एक महिना लाग्नेछ भोइस किड्स हामीले युट्युब र टिभीमा हेर्नलाई। र त्यो जानकारी गराएसँगै भोइसको अफिसियल प्रोमो पनि अहिलेसम्म सार्वजनिक भएको छैन र प्रोमोको रूपमा योभन्दा पहिलेकै सिजन 3-4 का क्लिप्सहरू हालेर एउटा प्रोमो भने सार्वजनिक भएको थियो। यदि त्यो हेर्नुभएको छैन भने भोइसको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर तपाईँहरूसँगै छौँ र भोइसका विभिन्न अपडेटहरू तपाईँहरूलाई हामी यसै च्यानल मार्फत दिँदै जानेछौँ र हामीसँगै जोडिनुहोला र सँगै रहनुहोला भन्दै सबैजनालाई अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।